र स्वागत छ हजुरहरूलाई एपेक्स लजिक युट्युब च्यानलमा। विगत वर्षको क्वेसन 2018 मेन्सको चाहिँ क्लर्कको हामीले गर्दै थियौँ क्वेसन, र यो चाहिँ आज पार्ट 3 हो र यसमा चाहिँ म्याथ्सको क्वेसन खतम हुँदैछ, मेनमा आएको क्वेसन मेनली चाहिँ। अनि यो अलिक निकै दिन बाद यो भिडियो आउँदैछ है, र अनि अलिकति व्यस्तता थियो र काइन्डली यो फलो गरिदिनुहोस् होला मन परेको खण्डमा है, फलो भन्दा पनि सब्सक्राइब गरिदिनुहोस् होला। र 2018 मेन्सको चाहिँ यो आज हामीले खतम गर्नेछौँ र लागौँ क्वेसनतर्फ। हेर्नुहोस्, यदि A is to B, B is to C र सी is to D को रेसियो दिएको छ भने ए र डी को भ्यालु कति हुन्छ भनेर सोधेको छ है। र यसलाई चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि हेर्नुहोस्, A B is to C is to D यसरी लेख्नु पर्यो। ए र बीको भ्यालु कति दिएको छ 2 is to 3, be र सीको भ्यालु कति दिएको छ हेर्नुहोस् 4 is to 5, र सी र डीको भ्यालु हेर्नुहोस् 6 is to 7। अरू जुन जुन खाली ठाउँ छ त्यो खाली ठाउँमा यही यही भ्यालु हालिदिनुहोस्। यहाँ 3 छ 3 3, यहाँ 5 4 छ त यहाँ पनि 4, यहाँ 5 छ त यहाँ पनि 5, ठिक छ। यहाँ 6 छ त यो 6 6 भइहाल्यो। हो, अब हामीले जुनै पनि रेसियो जे पनि एबिसिडीको रेसियो सोध्यो भने यो डल्लै मल्टिप्लाई हुन्छ, यसरी मल्टिप्लाई हुन्छ है, बुझ्नुभयो होला। तर अब हामीले केसको सोधेको छ हेर्नुहोस्, ए र डीको मात्रै सोधेको छ, ए र डीको सोधेको छ भने चाहिँ ए को निकाल्छु र डीको निकाल्छु है। ए को निकाल्नु भनेको मतलब यही हो, is to डीको निकाल्नु भनेको मतलब यही हो हैन, ए is to डीको। यहाँबाट डिडक्सन गरिदिउँ है। डिडक्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि हेर्नुहोस्, 3ले यता गयो 2, अब हुँदैन है, यहाँ उता त्यहाँदेखिको उता काटिँदैन है। यो 16 आयो is to यहाँ कति आउँदैछ 35, 7 35 त 16 is to 35 save भयो हाम्रो एन्सर है। यो जाउँ, यो वाला एलसिएमको क्वेसन छ एउटा, अङ्ग्रेजीमा पनि राखेको छु है कतिवटा क्वेसन्सहरू, तर हेर्नुहोस् है यहाँ विशेष त नेपालीमा नै गर्नु परेकोले गर्दाखेरि चाहिँ कतिवटा क्वेसन नेपालीमा मात्रै पनि राखेको छु, कतिवटा चाहिँ अङ्ग्रेजीमा पनि राखिदिएको छु। यस पालि मात्रै चाहिँ मैले अरू भिडियोहरूतिर चाहिँ मैले अङ्ग्रेजीमा पनि सबै राखिदिएको थिएँ कि, तर नेपालीमा नै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्यो है। अनि नेपालीमा नै प्रयास गरौँ र प्र्याक्टिस गरौँ। हेर्नुहोस्, 5वटा घन्टी यति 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 सेकेन्डको अन्तरमा बज्छ, तिनीहरू प्रथम एकसाथ बजेपछि कति समयको बादमा फेरि एकसाथ बज्छ भनेपछि त्यो 5वटा घन्टीको आफ्नो टाइममा दिएको छ र तिनीहरू प्रथम एकसाथ बज्यो, फर्स्टमा चाहिँ एकैचोटि लगाइदियो अरे, त्यसको बादमा चाहिँ यो यो सेकेन्डको अन्तरालमा चाहिँ तिनीहरू बस्थ्यो अरे। र एउटा कस्तो समय आउँदाखेरि चाहिँ तिनीहरू फेरि दोबारा चाहिँ एउटै समयमा बज्छ भनेर भन्दैछ, एउटै समयमा है। अब एउटै समय निकाल्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हेर्नुहोस्, एलसिएम लिनुपर्छ है। एलसिएम 3 5 7 8 र 10 भइहाल्यो। हेर्नुहोस् यहाँ कुनै पनि यसलाई जाँदैन नम्बरलाई, हामीले 2लाई चयन गरौँ, 2 सबसे सानोदेखिको सुरु गर्नुपर्ने हुन्छ, 5, ठिक छ। यहाँ 3ले गरौँ, 3 5 7 4 5 3 1 3 सरी। अब यो 2 5ले गरौँ, 4 1 है। यो 7 र 4 यहाँ आइहाल्यो है, 7 र फेरि 4, यो सबैलाई 1 बनाउनु पर्छ है। अब यो मल्टिप्लाई एलसिएम हेर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्, 2 3 6 गुणा 7 35 गुणा 4, ठिक छ। यो यति चाहिँ यो के हो भन्दाखेरि हेर्नुहोस्, यो सेकेन्डमा देख्छ होइन, सेकेन्डमा देख्छ नि त, सेकेन्ड हो। सेकेन्डलाई मैले मिनटमा कन्भर्ट गर्नुको लागि के गर्नु, 60ले डिभाइड गर्छु है, मतलब यसलाई कट गर्नुहोस् से भनेपछि यो मिनटमा कन्भर्ट भयो। अब डल्लै 10 पल्ट गयो यसले, 5 7 35 भन्दै दुई दुई 7 into 2, 7 into 2 minute भनेको छ भनेपछि 14 मिनट। 14 मिनट बादमा चाहिँ तिनीहरू फेरि अब एकैसाथमा बज्ने रहेछ। र यो क्वेसन एलसिएमको सजिलै क्वेसन दिएको छ। र अर्को क्वेसनतिर लागौँ। हेर्नुहोस् ल, 49 र अर्को कुनै सङ्ख्याको अनुपातको मूल्य त्यो सङ्ख्या र 81को बराबर हुन्छ। त्यो अर्को सङ्ख्या कति हो भन्दैछ भने नेपालीमा अलिकति अप्ठ्यारो टाइपले बुझ्दैछ यो क्वेसन हेर्दैछ। The ratio of the 49 to another number is equal to that of that number and 81 भन्दैछ। What is number भनेपछि लेट त्यो नम्बर हामीले के गरौँ, एक्स मानौँ। भन्नुको मतलब यो रेसियोको क्वेसन हो, यसलाई प्रोपोर्सन पनि भन्छ अर रेसियो पनि भन्छ है। एक्चुअली चाहिँ प्रोपोर्सनको यो हेर्नुहोस् 49 र त्यो नम्बरको अरे होइन, 49 एन्ड त्यो नम्बर इक्वल्स टु भनेको मतलब हामीले चारवटा यो बनाउँछौँ है, रेसियो चारवटा डट बनाउँछौँ। And that number to 81 भन्दैछ। भनेपछि मलाई त्यो नम्बर, यो that number खोज्नु भन्दैछ। यो भनेको मतलब एक्चुअली के होइन, इक्वल्स टु प्रोपोर्सनालिटी साइन जान्छ है। एक्स बाई 81 भनेको मतलब के, एक्स स्क्वायर भने एक्स स्क्वायर क्रस मल्टिप्लाई गर्नु पऱ्यो। X square equals to 49 into 81 भन्नुको मतलब x equals to root over 49 into 81। यसबाट 7, यसबाट 9, त 63 is the answer आयो। त्यो नम्बर चाहिँ 63 रहेछ। र आशा गरी यो बुझ्नुभयो होला। यो एक्चुअली प्रोपोर्सनालिटीको क्वेसन हो। प्रोपोर्सनल भनेर क्लास 7 8मा दिएको हुन्छ, सिबिएसई बोर्डको अथवा आइसिएससी बोर्डहरूतिर। ल अर्कोतिर मुभ गरौँ। एउटा मान्छे कुनै जग्गामा पुग्नको लागि 6 घन्टामा यति किलोमिटर गतिमा गए 10 मिनट ढिलो पुग्छ। 5 किलोमिटर गतिमा चले 5 मिनट अघि पुग्छ। त्यो व्यक्तिले कति टाढो जानुपर्छ भन्नु। यो एक अलिकति अप्ठ्यारो टाइपले छ नेपालीमा, एकदमै यो भाषै मिलेको छैन। हेर्नुहोस् ल के भन्दैछ भन्दाखेरि एउटा कुनै पनि जग्गा जानु थियो अरे, मानिलिनु यहाँ जानु थियो अरे। A persons who travels at the 4 kilometer per आवरले कुद्यो भने चाहिँ 10 मिनट ढिलो हुन्थ्यो अरे, 10 मिनट ढिलो हुन्छ। तर फेरि if he arrives 5 minute early at the speed of he arrives 5 minute early if he travels at the speed of 5 kilometer per hour। ल यसलाई यहाँबाट काटिदिउँ त 5, तर यो 4 किलोमिटरले कुद्दाखेरि ऊ 10 मिनट लेट हुँदै थियो, तर 5 किलोमिटरले चल्यो भने चाहिँ ऊ 5 मिनटले गर्दाखेरि चाहिँ 5 मिनट छिटो पुग्थ्यो अरे ऊ। भन्नुको मतलब बुझ्नु हुँदैछ, 4 किलोमिटरले कुदेको भए 5 मिनट ढिलो हुन्थ्यो, तर 5 किलोमिटरले 10 मिनट ढिलो हुन्थ्यो, तर 5 किलोमिटर पर आवरले कुदेको भए चाहिँ ऊ 5 मिनट छिटो पुग्थ्यो अरे। भन्नुको मतलब उसको डिस्टेन्स, उसले कतिको दूरी तय गर्यो भनेर सोध्दैछ, कतिको डिस्टेन्स हिँड्नु परेको थियो उसले, कतिको है, कतिको टाढो जानु परेको थियो भनेर। यसको लागि डाइरेक्ट फर्मुला हुन्छ, हेर्नुहोस् डिएसटिएनसी डिस्टेन्सको फर्मुला के हुन्छ भन्दाखेरि S1 into S2, S1 minus S2 into difference of time है। डिफरेन्स अफ टाइम भन्नुको मतलब बुझ्नुभयो। अब हेर्नुहोस् S1 into S1 र S2 जुनै पनि लिनुहोस्, यो 4 र 5 छ है होइन, त्यो 4 गुणा 5 यो माइनस 5, माइनसमा अभियसली त्यो हामी ज्यादै लेख्छौँ है, गुणा डिफरेन्स अफ टाइम भनेको मतलब के छ हेर्नुहोस्, लेट र हेर्ने छिटो छिटो भएको भए चाहिँ दुइटै छिटोमा क्वेसन भएको भए चाहिँ हेर्नुहोस् माइनस हुन्थ्यो नि, फेरि 10 मिनट ढिलो र 5 मिनट छिटो भन्दाखेरि टोटल टाइमको डिफरेन्स कति भयो, 15 मिनट भएको छ, 15 मिनटको डिफरेन्स भएको छ। त्यो चिजलाई चाहिँ ध्यान दिनुपर्छ। यो मिनटमा हो, मिनटलाई मैले आवरमा कन्भर्ट गरेँ 60ले डिभाइड गरेर है। यति यसलाई यो टाइमको मात्रै यो गरेँ हेरेकै नभए चाहिँ यो डिस्टेन्स भनेको किलोमिटर आउँछ। अब हेर्नुहोस् 4 गुणा 5बाट यो 1 आयो, ल 15बाट 60 भनेको मतलब यो क्यान्सल आउट भयो है, 4 यो क्यान्सल आउट भयो, 5 भनेपछि ऊ 5 किलोमिटर चाहिँ ऊ हिँड्दै थियो रहेछ।
5 किलोमिटर ऊ हिँड्यो। हिँड्यो भन्नुको त उसको 5 किलोमिटर ऊ हिँड्नुपर्ने थियो। त्यो व्यक्तिले कति टाढो जानुपर्छ भन्नुहोस्, 5 किलोमिटर टाढो जानुपर्ने थियो। आशा गरी यो बुझ्नुभयो होला। अब यहाँ हेर्नुहोस् ल, यो चिजलाई जुन चाहिँ मैले तपाईँलाई यो समयको लागि बताएँ, जुन चाहिँ 5 10 मिनट ढिलो र 5 मिनट छिटो। अब हेर्नुहोस्, ऊ 2-3 मिनट छिटो पुग्थ्यो भनेर भनेको छ अर्कोमा, र अर्कोमा चाहिँ फेरि ऊ 10 मिनट छिटो पुग्थ्यो भनेको भए चाहिँ फेरि दुईजना दुईवटा यो सेमै छ, छिटै छिटो छ भनेपछि डिफ्रेन्स कति हुन्छ? 7 मिनट आउँथ्यो। त्यो चिज चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले। र अर्कोतिर क्वेसनतिर जाउँ। कुनै क्रिकेट खेलाडीले 17औँ पल्टको खेलमा 85 रन बनाए। उसको पहिलो 16औँ पल्ट खेलको रनको हरदर एभरेज चाहिँ भन्दा 3 रन बेसी भयो अरे। त्यसो भए 17 पल्टको खेलको पछि उसको रनको हरदर कति भयो भन्दैछ। यो क्वेसन अब नेपालीमा पढेर गर्नु भन्नु चाहिँ अलिकति हम्मै हम्मै पर्ने रहेछ है, किनकि बुझ्नुपर्छ, एक्चुली चाहिँ प्र्याक्टिस गरेको हुनुपर्छ अनि ठक्क बुझिन्छ। अब यसलाई अङ्ग्रेजीमा हेर्नुहोस्। A cricketer score 85 run in his 17th match भनेपछि एक फर्स्ट सेकेन्ड थर्ड गर्दै उसले 17th match खेल्दैछ, तर योभन्दा अगाडि ठक्क 16th match छ है। Which was 3 run more than his average in the previous 16th match भन्दैछ। Then what was his average after the 17th match भन्दैछ। हेर्नुहोस्, मानिलिए यो जुन चाहिँ 16वटा इनिङ्स छ, 16वटा इनिङ्समा अथवा म्याचमा चाहिँ उसले के गरेको अरे, एभरेज एक्स रन बनाएको थियो अरे, बुझ्नुभयो? एक्स रन बनाएको थियो भनेपछि टोटल के हुन्छ? टोटल रन के हुन्छ? मल्टिप्लाई गर्छौँ हामी, 16वटा म्याच थियो र त्यसलाई एक्स एभरेज गऱ्यो भने टोटल रन बनिन्छ। तर 17th म्याचमा उसले कति गरेछ? टोटल रन आफ्टर 17th म्याचमा चाहिँ के हुन्छ? टोटल रन आफ्टर 17मा, 17 म्याचमा उसले के गरेको छ? 85 रन बनाएको छ भनेपछि 16वटा रनमा टोटल यति थियो र उसले 85 बनायो रन, ठिक छ। जसले गर्दाखेरि चाहिँ उसको एभरेज चाहिँ के भएको छ भन्दाखेरि 16औँ पल्टको खेलको रनको हरदरभन्दा 3 रन बेसी थियो भन्दैछ। भनेपछि अब बुझेँ मैले, एभरेज भनेको मतलब फर्मुला के हुन्छ भन्दाखेरि सम अफ अब्जर्भेसन हुन्छ बाई नम्बर अफ अब्जर्भेसन हुन्छ, होइन? सम अफ अब्जर्भेसन, यो त सम अफ अब्जर्भेसन भयो। अब हाम्रो नम्बर अफ अब्जर्भेसन के छ? नम्बर अफ अब्जर्भेसन अभियसली 17 भयो, किनकि हामीले 85 पनि रनलाई एड गरिदियो, जसले गर्दाखेरि चाहिँ जुन चाहिँ 16वटा अघि नै हामीले यो 16वटाको एभरेज जुन चाहिँ छ त्यसलाई लिइसकेको छौँ। 16वटा एभरेजको भन्दा चाहिँ उसले के भयो, 3ले बढेर गयो भन्दैछ। अब चाहिँ बुझ्नुभयो होला। त अब यसलाई हामीले सल्भ गरौँ भनेपछि 85 यसलाई क्रस मल्टिप्लाई गर्नुभयो भने के हुन्छ? 17x plus 51 हुन्छ है। भनेपछि 16x equals to कति बनिँदैछ यो? 16x equals to 51 3 34, A sorry, 17x minus 16x equals to 85 minus 51 भनेपछि एक्स इक्वल्स टु कति बनिँदैछ? 34 बनिँदैछ। भनेपछि हेर्नुहोस्, यो अघि नै लेख्छु, एक्स भनेको 16 म्याचको लागि हो। त 16 म्याचसम्म खेल्दाखेरि उसको एभरेज त 34 थियो रहेछ। तर यहाँ के भनेको छ? त्यसो भए 17 पल्ट खेलको पछि भनेको छ नि त। भनेपछि 17 पल्ट खेल्दाखेरि चाहिँ उसको एभरेज कति भएको छ? 3ले बढेको छ भनेको छ। 3ले बढ्यो भनेपछि अब आफ्टर 17th match चाहिँ के हुन्छ? एभरेज चाहिँ के हुन्छ? 37 भयो। 34 16औँ म्याचमा थियो र अब 3ले बढ्यो भनेपछि 37 is the answer. आशा गरी बुझ्नुभयो होला, मैले बुझाउनु सकेँ होला तपाईँहरूलाई। नबुझेको खण्डमा प्रश्न राखिदिनु होला। र अब अर्को क्वेसनतिर जाउँ। यो अलिकति राम्रो खालको क्वेसन दिएको छ है, राम्रो क्वेसन हो यो। अर्कोतिर जाउँ। ए र बी दुईजनाले मिलेर 15 दिनमा एउटा काम गर्नु सक्छ। एले एक्लै त्यो काम 18 दिनमा गर्न सक्छ। बीले एक्लै त्यो काम कति दिनमा गर्न सक्छ? ठिक छ, यसलाई हामीले एलसिएम मेथडमा गरौँ। हेर्नुहोस्, ए बी र ए प्लस बी चाहिँ सँगैको लिए, एउटा यो इन्डिपेन्डेन्ट, यो इन्डिपेन्डेन्ट र यो सँगै। अब ए र बी दुईजना मिलेर चाहिँ के गर्न सक्छ अरे, उनीहरूले 15 दिनमा गर्न सक्थ्यो अरे काम, र एले चाहिँ के गर्छ भन्दाखेरि 18 दिनमा गर्छ अरे। भनेपछि बीले कति दिनमा गर्छ त्यो हामीलाई याद छैन होइन। यहाँ चाहिँ एफिसियन्सी हुन्छ। एफिसियन्सी भन्नुको मतलब एक दिन युनिट टाइममा चाहिँ कति खतम गर्नु सक्छ भनेर, भने एक दिनमा हुनसक्छ, एक मिनटमा हुनसक्छ, एक घन्टामा हुनसक्छ, त्यो युनिटमा हुन्छ है। यसको एलसिएम लियो भने के हुन्छ, एलसिएम भनेको मेरो टोटल वर्क हुन्छ है। जहिले पनि यिनीहरूको बिचको एलसिएम 90 हुन्छ। हेर्नुहोस्, 18ले यसलाई डिभाइड गर्यो भने कति हुन्छ, एफिसियन्सी 5 हुन्छ। भन्नुको मतलब उसले 18 दिनमा गर्थ्यो भने चाहिँ एक दिनमा चाहिँ 5वटा काम गर्थ्यो नि त उसले, हो। त्यही एफिसियन्सी भनेको चाहिँ युनिटमा आउँछ भनेर अघि नै भने, एक दिनमा गऱ्यो। अब यो टोटलमा हेर्नुहोस्, ए र बीले 15 15 6 90 भनेपछि ए र बीले एक दिनमा 6वटा काम गर्नु सक्छ, जसमा चाहिँ एले नै एक दिनमा 5वटा गर्छ भने बीले अभियसली कतिवटा काम गर्छ, बीले एउटा काम गर्छ। यहाँबाट बुझिहाल्यो हामीले, ए र बी भनेको मतलब यो देख्नु 6 हो, ए को भ्यालु मैले 5 हालेँ, बीलाई यतिकै राखिदिन्छु भनेपछि बीको भ्यालु कति हुन्छ, 6 माइनस 5 इक्वल्स टु 1 आउँछ कि आउँदैन? भनेपछि बीले चाहिँ एक दिनमा एउटै काम गर्थ्यो भनेपछि बीले त्यो काम कति दिनमा छ, अभियसली एक दिनमा एउटा काम गर्छ भने टोटल 90 काम छ त 90 दिनमा गर्छ होइन। 90 बाई 1 भनेपछि 90 डेज। आशा गरी बुझ्नुभयो होला यो तपाईँहरूले है, 90 डेज। र अर्कोतिर जाउँ। एले केही दिनको लागि एउटा व्यवसायमा रुपियाँ 1800 निवेश गर्यो र बीले अच्छा 1000 रुपियाँ गरेर 9 महिनाको लागि निवेश गर्यो। यदि ए र बीको लाभ बराबर भए एले कति दिनको लागि गरेको थियो? अच्छा, यो चाहिँ यसमा साझेदारीको क्वेसन हो। साझेदारीमा चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि इन्भेस्टमेन्ट इन्टु टाइम नै के हुन्छ, प्रफिटको हुन्छ, प्रफिट हुन्छ है। मतलब त्यसकै रेसियोमा बाँडिन्छ। हेर्नुहोस्, एले केही दिनको लागि गरेको थियो भन्दाखेरि एले के गरेको छ भन्दाखेरि मानिलिए एक्स समयको लागि लेख्थ्यो र बीले चाहिँ कतिको लागि गरेको छ भन्दाखेरि 9 महिनाको लागि लेख्छ अरे। भन्नुको मतलब एले कति लेख्छ हेर्नुहोस्, एले 1800 रुपियाँ लेख्छ एक्स दिनको लागि, बीले कति गरेको छ 1000 रुपियाँ गरेको छ 9 दिनको लागि। र जुन चाहिँ प्रफिट छ यो प्रफिट चाहिँ कसरी बाँडेको छ भन्दाखेरि बराबर के बाँडेको छ भनेपछि बराबर के भनेको 1:1 हुन्छ। अन्त बराबर के भनेपछि लगाइदिनुहोस् एक्स, यो is to भनेको अभियसली यो डिभाइडमा आयो, यो 1:1 भन्नुको मतलब यो उता ए हेर्नुहोस्, यो 00 00 क्यान्सल आउट भयो, 9ले यसलाई दुईपल्ट काट भयो, यसलाई 5 भन्नुको मतलब x by 5 equals to 1 हो भनेपछि एक्स इक्वल्स टु 5 भनेपछि एक्सले चाहिँ कति दिनको, एले कति दिनको लागि निवेश गरेको थियो भने एले 5 महिनाको लागि चाहिँ गरेको थियो रहेछ। एक्चुअली क्वेसन पनि गलत छैन, कति दिनको लागि भनेर भनेको छ, यो क्वेसन नै रङ हो है, दिनको हुँदैन महिनाको लागि हुन्छ। त यसले 5 महिनाको लागि चाहिँ राखेको थियो रहेछ पैसा। र अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसन छैन रहेछ हाम्रो, यहाँ खतम भयो। र यो सँगसँगै हाम्रो 2018 मेन्सको कन्स्टेबलको क्वेसन खतम भयो। र हजुरहरूले बुझ्नुभयो होला र यो क्लासेसहरू फलो गरिदिनुहोस्। आउने दिनहरूमा भ्याकेन्सिजहरू आइरहेको छ है। यो not only constable तर अग्निवीरहरूतिर जाने साथै अरू एसएससी जिडीहरूतिर जाने छात्रहरूलाई पनि काम लाग्छ है, एसपाइरेन्टहरूलाई को लागि पनि काम लाग्छ। र भिडियोहरू अवश्य नै लिएर आउनेछु र हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद।